हाई गाइस, नमस्ते। दर्शन पनि सबै
साथीलाई कल गरेर
46 सालको चिया पसल।
के छ हालखबर?
एकदम ठिक छ, तपाईँ के छ?
ठिक छ सर। यहाँको सुन्दरतामा चाहिँ टप गरेको छु भाइ।
हाई गाइस, नमस्ते। दर्शन पनि सबैजनालाई। म चाहिँ आज बागबजार जाँदैछु। धेरै समयपछि हाम्रो साथीहरूसँग भेटघाट गर्ने कुरा छ। त्यहाँ चाहिँ हाम्रो सुरज भण्डारीसँग चाहिँ कुरा भएको छ। उहाँ चाहिँ मेरो बेस्ट साथी पनि हो। त्यहाँ चाहिँ त्यताका धेरै साथीहरूसँग भेटघाट हुनेछ। त्यो त्यहाँको चाहिँ धेरै साथीहरूसँग भेटघाट हुने रहेछ। त्यो धेरैसँग चाहिँ धेरै समयपछि चाहिँ म बागबजार जाँदैछु। आशा छ तपाईँहरूले चाहिँ यो भिडियोलाई चाहिँ निरन्तर रूपमा हेरिदिनुहुनेछ भन्ने अपेक्षा गरेको छु।
यहाँनिर पनि एउटा झन्डा राख्ने गाडी रहेछ। म चाहिँ बुद्धको मूर्ति काठमाडौँको बाटोमा सबैभन्दा राम्रो बाटो भनेको यही होला गाइज है। काठमाडौँ जस्तो लाग्ने ठाउँ भनेको यही बाटोको कारणले पनि हो। यसलाई चाहिँ नयाँ बानेश्वर भन्छ गाइज है। नयाँ बानेश्वर एरियातिर छु भने चाहिँ होइन त्यही।
भए पनि काम गर्छ, कतिले काम गर्छ, तर आशा गरौँ। त्यो घर चाहिँ अल्फाबेटा बालेन शाहले डोजर लगाएको, अन्डरग्राउन्ड पार्किङको लागि डोजर लगाएको घर गाइज। अनि माइती घर मण्डला पुग्दैछौँ गाइज होइन। केटी मान्छेको आइमाई मान्छेको चाहिँ माइती घर रे क्या, जान्छ नि जनता पनि त्यसको बाटो के आउँछन् भन्ने खालको एकजना मान्छेले भनेको थियो क्या गाडीमा जाँदै गर्दा धेरै समय अगाडिको मलाई चाहिँ यहाँ याद आएको गाइज क्या। पुरा धेरै आन्दोलनहरू हुने ठाउँ पनि त हो नि यो चाहिँ, त्यो भएर पनि होला। त्यहाँ आन्दोलन रहेछ गाइज, मिटर ब्याज पीडितहरूको आन्दोलन। ल अझ पनि त्यहाँ मान्छेहरू बसिरहेको रहेछन्, केही न केही आन्दोलन त भइरहेको छ गाइज त्यहाँ। मार्क्सिसवादी नगर जाने बाटो म चाहिँ ठ्याक्क बागबजार आइपुगेँ गाइज है। बागबजार पुल नजिक पुग्दैछु। अहिले चाहिँ यो एरियातिर खासै पार्किङ गर्न दिँदैन महानगरले, त्यो भएको कारणले चाहिँ बाइक त्यहाँ राखेपछि ट्राफिकले फाइन काट्छ अथवा महानगरले उठाएर पनि लान्छ गाइज है। यतातिर बाइक भएर बाइक पार्किङ गर्नलाई नै धेरै गाह्रो हुन्छ। यति छ अब एरियातिर। आज चाहिँ केही धेरै समय भयो नआएको, अब चाहिँ पार्किङ गर्न चाहिँ सक्छ है। त्यस्तो समस्या चाहिँ देखिरहेको छैन त हामी यहाँ।
त्यहाँनिर हुन्छ पार्किङ प्रायः हामीले देख्नुपर्छ। गर्न मिल्ने चाहिँ रहेछ होला। बागबजार फुल छ गाइज है। म चाहिँ अहिले मेरो साथीलाई कल गरेर भेट्नलाई जाँदैछु त्यतातिर। उहाँ चाहिँ कता हुनुहुन्छ?
खोप सुरक्षित छ, यसले कोभिड-19 हुनबाट।
कोभिड खोपहरू।
जस्ट म बागबजार पुगिसकेको छु। मेरो साथीहरू पनि यतै हुनुहुन्छ। यसलाई चाहिँ बाबुराम दाईको चिया पसल भन्छन् गाइज होइन। यतातिरको चाहिँ मैले अघि भन्छु भक्तपुर बागबजार भयो। यतातिर चाहिँ भित्र मेरो साथीहरू हुनुहुन्छ। म साथीहरू भएको ठाउँमा जाँदैछु गाइज।
त्यहाँ चाहिँ बाबुराम दाईको चिया पसल भन्छ, उहाँ चाहिँ दिदीले हो क्या। यहाँ चाहिँ मेरो साथीहरू हुनुहुँदो रहेछ। हेलो हेलो सर नमस्ते है। सर नमस्ते, के छ हालखबर?
एकदम ठिक छ, तपाईँ के छ?
ठिक छ सर, ठिक छ। हाम्रो असिम थापा, उहाँ मलाई धेरै कुरामा चाहिँ सपोर्ट गर्नुहुन्छ मेरो सर है। उहाँ घर पनि पोखरा हो। म पोखरेलीहरूसँग चाहिँ धेरै नजिक भइरहेको छु क्या सर है। मेरो अर्को सर पनि हुन्छ बद्री, उहाँसँग पनि मेरो राम्रो रिलेसन छ। अनि मेरो सुरज भण्डारी मेरो साथी, मेरो बेस्ट साथी हो, उहाँ पनि मलाई पनि धेरै कुरामा सपोर्ट गर्नुहुन्छ। सर हाई भन्छु। हजुरको नाम चाहिँ? ए यहाँ हुनुहुन्छ। हामी यहाँ चाहिँ खास हामी चाहिँ यहाँ बसेर चिया खाने अनि अब कुराकानी गर्ने कुरा हुन्छ गाइज है। अनि अब अरू कुरा चाहिँ छँदैछ सर है। बहुत धेरै खुसी लागिरहेको छ तपाईँहरूसँग भेटघाट हुँदा।
ल, हामीलाई पनि धेरै धेरै।
हेलो गाइज, हामी बसिराख्दा चाहिँ हाम्रो एकजना भाइ जयराज आउनु भएको छ। धेरै समयपछि हाम्रो भेटघाट भएको छ। जस एउटा खालको खुसी पनि हुनु भएको छ होइन। हामी भेटघाट नभएको केही समय चाहिँ भयो होला। उहाँ चाहिँ पहिलादेखि नै काठमाडौँ बस्नुहुन्थ्यो। हामी चाहिँ लामो समय चाहिँ रुम पार्टनर पनि हो, तर केही समय चाहिँ हामी ग्यापिङ भएर उहाँ चाहिँ सुर्खेत जानुभयो होइन। अहिले चाहिँ यहाँ आउनु भएको छ। अनि कस्तो फिल हुँदैछ तपाईँलाई चाहिँ?
खुसी लागिरहेछ। फर्स्ट अफ अल त तपाईँसँग लामो समयपछि भेटियो, त्यो भएर पनि एकदम मैले खुसी लागिरहेछ।
उहाँहरू चिया है गाइस, उहाँहरू चाहिँ
मलाई लास्ट भोक लागिरहेछ म त।
सबैजना
आफै आफै मात्रै खाइराख्नु भएको छ है। उहाँ चाहिँ हामीलाई चाहिँ डर चलेर।
उहाँ खाएर बसिसक्नु भएको छ।
हाम्रो असिम सर पनि हामी बसिरहेको छौँ। हामी हाम्रो असिम सर कता बाहिर गएर पनि आउनु। हामी लामो लगभग 1 घन्टै भयो होला सर है।
बेरोजगार
बेरोजगार होइन है, बेरोजगार कोही पनि छैन गाई चाहिँ। उहाँ चाहिँ हाम्रो एउटा प्रोफेसर होइन, प्रोफेसर हो नि होइन, उहाँ चाहिँ प्रोफेसर पनि हो, एउटा लेक्चर होइन, लेक्चर हो भने चाहिँ केही टर्महरू वर्डहरू चाहिँ कन्फ्युज भइन्छ।
उहाँ मात्रै हो रोजगार होइन,
त्यो भएर चाहिँ हाम्रो असिम सर अनि हाम्रो सुरज चाहिँ हाम्रो पोलिटिसियन लिडर पनि हो उहाँको। म चाहिँ अहिले केही पनि होइन, म चाहिँ के भनौँ कलाकार टाइपको होइन,
पोलिटिकल साइन्सको विद्यार्थी, Political scientist.
विद्यार्थी। अनि खाइराख्नु भएको छ।
प्रोफेसर
अनि हाम्रो भाइराजा चाहिँ अब व्यवसायी पनि हो, उहाँ सुर्खेत बस्छ अरे
व्यवसायिक पनि हो होइन, बिजनेसम्यान।
अरू पनि हो, व्यावसायिक पनि भन्दा चाहिँ उहाँ हाँस्नुहुन्छ, तर व्यावसायिक चाहिँ हो। धेरै समयपछि भेटघाट भएको छ, खुसी भएको छ, खुसी फिल भएको छ जस्तो हामीलाई चाहिँ हाम्रो सरहरूसँग। म पनि हाम्रो असिम सरहरूसँग धेरै समयपछि भेटघाट भएको छु। हामी बागबजार, हामी यो काठमाडौँको बागबजार खास गरेर यो चिया पसलमा चाहिँ यो चिया पसल भनेको फेमस चिया पसल हो क्या। यो चिया पसल भनेको चाहिँ यो चिया पसल भनेको पुरानो चिया पसल हो।
यो 2046 सालको चिया पसल हो।
यो चाहिँ सायद यो चिया पसलमा चिया खाने मान्छेहरू उस्तै परे प्राइम मिनिस्टरदेखि लिएर मिनिस्टरसम्म चाहिँ बनाएको जस्तो लाग्छ होइन। यो चाहिँ पहिलेदेखि यसलाई चाहिँ हामीले चिन्नु पर्दा चाहिँ बाबुराम दाईको चिया पसल भनेर भन्छौँ होइन। हाम्रो यो विषयमा चाहिँ हाम्रो असिम सरले, हाम्रो सुरजीले के भन्नुहुन्छ ल भन्नु त यो चिया पसलको बारेमा।
हाम्रो असिम सर सुरजजी,
ल सुरजीले भन्नु नि असिम सरलाई चाहिँ यो चिया पसलको
अब चाहिँ अब काठमाडौँ छिरेदेखि अब यही पसलमा चिया खाँदै हुर्किँदै हुर्किँदै अहिलेसम्म अगाडि बढिसकेको अवस्था छ। अनि यो चिया पसलमा चाहिँ जस काठमाडौँ आएपछि बसेपछि एक न एक दिन, हरेक दिनको एक पटक यहाँ छिरेन भने अलिकति यहाँको चिया, यहाँको दुध हामी खाएन भने चाहिँ त्यो दिन नै नेस्छ जस्तो लाग्छ। यो चिया पसल हामीले सुनेको 2046 सालबाट स्थापना भएको चिया पसल हो। यो प्रजातन्त्रको नै यो बहुदल आइसकेपछि त्यसपछि बनेको चिया पसल हो। अनि म चाहिँ मभन्दा अगाडिबाट चाहिँ यहाँ चाहिँ 70 सालभन्दा अगाडिबाट आउने हाम्रो चाहिँ असीम सर हुनुहुन्छ, उहाँले अझै विषय भन्नुहोला।
चिया पसल पहिलेदेखि खुलेको चिया पसल हो। त्यो विषयमा चाहिँ हाम्रो सुरजजीले भन्नुभयो के अरे, उहाँ पनि यहाँको चाहिँ पहिलेदेखि नै बस्नु भएको, त्यो चिया पनि धेरै खानुभएको होइन। हामी चाहिँ पहिलेदेखि नै चिया धेरै खाएको हो गाइस होइन। त्यही भएर त्यो चिया पसलको बारेमा, किनभने यो चिया पसलको महत्त्व, यसको ऐतिहासिक पक्ष धेरै कुरा राम्रो छ जस्तो लाग्छ। त्यो विषयमा चाहिँ जस्तो यहाँ धेरै मान्छेहरू बस्नुहुन्छ, त्यो विषयमा जस्तो पहिलेदेखि नै पोलिटिसियन लिडर खास गरेर त्रिचन्द्र नजिकै अनि आरआर होइन सर, त्यसभन्दा पछि यतातिर के अरे उता ल के ल पिके होइन, सबै कलेजहरू चाहिँ यतातिर नजिक भएको कारणले पनि यो यस चिया पसलको विशेषता फरक छ। त्यो विषयमा चाहिँ हामी यहाँ बसिरहेका छौँ, हामी यहाँ चिया खाएर बसेको, हाम्रो जयराज भाइ अनि त्यसभन्दा पछि हाम्रो सुरजजी, हाम्रो असीम सर होइन, हामी बसिरहेका छौँ। त्यो चिया पसलको बारेमा हाम्रो असीम सरले भन्नुहुन्छ। हामी अब
यो चिया पसल चाहिँ म पनि धेरै पुरानो त होइन, केही ब्याचलर मास्टर्सको सुरुवाती दिनहरूमा यसो साथीभाइसँग कहाँ जाने चिया खान भन्दा यहाँ आउने भनेर हामी त्यस्तै 6-7 वर्ष अगाडितिरदेखि आउनु थालेको हो। अब यहाँ चाहिँ आएपछि चिया पनि खाने, गफ पनि गर्ने, त्यसपछि साथीभाइको अब यसो अलिअलि केही छलफल अन्तर्क्रिया पनि गर्ने, कामको विषयमा, व्यवसायको विषयमा अब यहाँ छलफल पनि गर्ने, भेटघाट पनि गर्ने। अब बागबजार पुतली सडक वरिपरि जानु पऱ्यो भने कहाँ भेट्ने त भन्दा सजिलो ठाउँ यहाँ भाउजूको चिया पसल भनेर भन्ने। त्यसकारण त्यस अर्थमा हामी यहाँ आउँछौँ। र पहिलादेखि हामीले सुनेअनुसार चाहिँ अब अहिले चाहिँ जो नेतृत्वमा भएका अब दिग्गज नेताहरू जस्तै कि अब माधव नेपाल, माधव कुमार नेपाल, गगन थापा, रामकुमार झाँक्री, यस्ता थुप्रै 46 सालदेखिको नेताहरू भनेको सबै नेताहरू लगभग लगभग यहाँ एकपटक आएर चिया खाएको चाहिँ उदाहरणहरू यहाँ आउने मान्छेहरूले दिन्छन्। यो यस मानेमा चाहिँ यो धेरै पुरानो हो होइन, धेरै पुरानो। चिया पनि अब जहाँको चिया खाए पनि यहाँको पनि यसो एकपटक खाउँ जस्तो पनि हामीलाई पनि हुन्छ र एकपटक यो बाटो हिँडेको बेला यसो चिया खाएर जाउँ न भनेर हामी एकपटक पसेर यहाँ चिया खाएर जान्छौँ। यहाँ साथीहरू हुनुहुन्छ, भेटघाट हुन्छ, यस्तो रमाइलो छ।
हस्, thank you sir है।
Thank you.